प्रेरितको पुस्तक 18 अध्याय यसको 5 पद। जब सिलास र तिमोथी माकेडोनियाबाट आइपुगे तब पावल वचनको प्रचारमा व्यस्त थिए र यहूदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। असल र भलाइको काम गर्नतिर जोसिलो रहौँ भन्ने विषयमा हिजोको भागमा हामीले सुन्यौँ। यहाँ परमेश्वरका वचनहरूको प्रचारमा जोसिलो रहनको लागि भनिएको छ। हामीहरूमा पवित्र वचनको प्रचार गर्नमा उत्साह वा उम्लँदै गरेको ऊर्जा शक्ति किन चाहियो त? पहिलो कुरा त पवित्र वचनले नै हामीलाई बताइरहेको हुन्छ कि प्रभु येशूद्वारा मात्रै उद्धार र मुक्ति पाउन सकिन्छ। त्यसपछि मात्र मृत्यु पश्चात अनन्त जीवन पाउन सकिनेछ। यसकारण हामीहरूका साथीभाइहरू जो अनन्त दण्ड वा नरकतर्फ गइरहेका छन् तिनीहरूलाई त्यहाँदेखि बचाउनको लागि, त्यस ठाउँमा जानदेखि बचाउनको लागि यी पवित्र वचनको बारेमा थाहा दिनु र घोषणा गर्नु अति नै आवश्यक छ। दोस्रो कुरा भनेको परमेश्वरको यही आज्ञा छ, हामी सम्पूर्ण मानव जातिहरूको बीचमा गएर जीवनको बाटोको बारेमा घोषणा गरौँ। यसकारण परमप्रभु जीवित परमेश्वरको आज्ञाकारी बन्नको लागि पवित्र वचनलाई प्रचार गरौँ। मत्तीको पुस्तक 28 अध्यायको 18 देखि 20 पदहरूसम्म हामीले पढ्न सक्दछौँ कि प्रभु येशू स्वर्गमा उचालिनुभन्दा पहिला आफ्ना चेलाहरूलाई आज्ञा दिनुभएको घटनाको बारेमा त्यहाँ उल्लेख गरिएको छ। ती आज्ञाहरूलाई उहाँले चेलाहरूलाई सुम्पनु भएको छ। यदि हामीहरू प्रभु येशूका असल र साँचा चेलाहरू हौँ भने हामीहरूले यिनै पवित्र वचनहरूलाई घोषणा गरेर हामीहरू प्रभु येशूका चेलाहरू हौँ भन्ने कुरा प्रमाणित गरौँ। तेस्रो कुरा चाहिँ यो हो कि पवित्र वचनको घोषणा गर्नु भनेको आजको समयको माग हो, आवश्यकता हो। नास्तिकता अनि छिटो प्रतिकार गर्ने, अन्धविश्वास अनि गलत आदर्श र विचारहरूको प्रचार जसले मानिसहरूको बीचमा सङ्घर्ष, खिचातानी, भेदभाव जस्ता इत्यादि कामहरूमा जब शैतान सफल भइरहेको हुन्छ तब अशान्त मानिसहरूको समूहमा, अशान्त राज्यहरूमा शान्ति अनि आशा भनेको केवल परमेश्वरका पवित्र वचनहरूद्वारा मात्रै फैलाउन सकिन्छ। चौथो कुरा भनेको हामीले पाएको उद्धार र मुक्तिको बाटोको बारेमा अरूलाई पनि बताउने जिम्मेवारी हामीहरू प्रत्येकसँग छ। नत्र भने त हामीहरू स्वार्थी छौँ अनि परमेश्वरको स्वभाव हामीमा छैन। पाँचौँ कुरा, यी पवित्र वचनको घोषणाद्वारा हामीहरूको दैनिक र अनन्त जीवनमा पनि अनेकौँ आशिष र प्रतिफलहरूको हकदार हामीहरू बन्न पुग्दछौँ। यिनै पवित्र वचनको घोषणा गर्ने विषयलाई हाम्रो जीवनमा धेरै धन सम्पत्ति जम्मा गर्ने व्यापारीको जस्तो नबनाऊ, तर वचनअनुसार हामीले आफ्नो जीवन जिएर घोषणा गरौँ। जीवनमा परिश्रम वा मेहनत गरेर धन सम्पत्ति कमाऊँ, तब सँगसँगै हामी परमेश्वरको पवित्र वचनको घोषणा पनि गरौँ। अनि यदि कुनै काम छैन भने पनि पवित्र वचनको घोषणा गरिरहौँ, किनभने यस संसारमा गरिने हरेक परिश्रम वा मेहनतको फल केवल यहीँ पाउन सकिन्छ। तर परमेश्वरका वचनको घोषणा गर्नाले अनन्तमा पनि फल प्राप्त हुनेछ, अनन्ततासम्म प्रतिफल पाइरहन सकिनेछ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।